तपाईले परीक्षा त बच्चै बेलादेखि लेख्दै आउनु भएको छ, तर तपाईको परीक्षा लेखाइ के सही छ त? तपाईले परीक्षा लेख्नुभन्दा अगाडि के कस्ता कुराहरू ध्यान दिनुपर्छ र एक्जाम हलमा ध्यान दिनुपर्ने मुख्य मुख्य कुराहरू के के हुन्? त्यसमा पनि टियु को एक्जाम त्रिभुवन विश्वविद्यालयले लिने परीक्षा लेख्नुभन्दा अगाडि के कस्ता कुरामा ध्यान दिने, यो विषयमा आज म तपाईहरूलाई आफ्ना अनुभवहरू सेयर गर्दैछु, आफ्ना टिप्सहरू दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यो भिडियो विशेषतः ब्याचलर लेभलको फर्स्ट इयरको परीक्षा लेख्ने विद्यार्थीहरूको लागि अति महत्त्वपूर्ण हुन सक्छ, किनकि प्लस टू लेभलमा लेखिएको परीक्षा एक तरिकाको हुन्छ भने ब्याचलर लेभलमा त्यसलाई थोरै परिमार्जन गरेर अलि भिन्न तरिकाले परीक्षा लेख्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो तपाईले ध्यान दिनुपर्ने कुरा छ, तपाईले पर्याप्त विषयवस्तुको अध्ययन गर्नु पर्यो, पूर्ण ज्ञान लिनु पर्यो अनि मात्रै परीक्षा लेख्न जानु पर्यो। विषयवस्तुको ज्ञान बेगर त परीक्षा लेख्न जाने कुरै आएन। दोस्रो ध्यान दिनुपर्ने कुरा छ, प्रश्नले सोधे अनुसारको उत्तरलाई मात्र सठिक र ठिक तरिकाले लेख्नुहोस्। प्रश्नले एक थोक सोधेको हुन्छ, आफूले उत्तर अर्कै थोक लेखिन्छ। कहिलेकाहीँ जस्तै पूर्वबाट पश्चिम जानुहोस् भनेर प्रश्न छ भने तपाई उत्तरबाट दक्षिण जाने किसिमको उत्तर लेखिराख्नु भएको हुन सक्छ। यसर्थ प्रश्नले सोधे अनुसारको उत्तरलाई सठिक र ठिक तरिकाले तपाईले लेख्न सक्नुपर्ने हुन्छ। अर्को ध्यान दिनुपर्ने कुरो छ, सुरुमा 3 देखि 5 लाइन प्रश्न अनुसारको भूमिका लेख्नुपर्छ। तपाईले कुनै प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ भने सुरुका 3 देखि 5 लाइन प्रश्नले के सोधेको छ ठ्याक्कै त्यही कुराको भूमिका लेख्ने, त्यस पछाडि अनुच्छेद फेर्ने र मेन बडी लेख्न सुरु गर्ने, अर्थात् मूल विषयवस्तु लेख्न सुरु गर्ने। प्रश्न कति पूर्णाङ्कको छ, कति मार्क्सको छ, त्यही अनुसार तपाईले विषयवस्तुलाई विस्तृत तरिकाले व्याख्या गरेर लेख्नु पर्यो। सकेसम्म बुदागत लेख्नु अत्यन्तै राम्रो मानिन्छ। र प्रश्नको मेन बडी लेखिसकेपछि अन्तिममा तपाईले आफ्नो विचारसहितको 3 देखि 5 लाइनसम्मको आफ्नो निष्कर्ष दिनु पर्यो र अन्तिममा तपाईको निष्कर्षले चाहिँ तपाईको लेखाइलाई एकदमै मजबुत बनाउँछ। अर्को ध्यान दिनुपर्ने कुरा छ, उत्तरलाई सकेसम्म तपाईले बुदागत रूपमा लेख्ने। मैले अघि भनिहालेँ, अनुच्छेद भन्दा बुदालाई नै बढी जोड दिने, किनकि मार्किङ सिस्टममा यस्तो हुन्छ, अनुच्छेद सर्रै सुरुदेखि अन्तिमसम्म एक एक गरेर पढिँदैन, तर बुदा चाहिँ सुरुदेखि अन्तिमसम्मकै सबै बुदाहरू अध्ययन गरेर निरीक्षकले नम्बर दिन्छन्। अर्को ध्यान दिनुपर्ने कुरा छ, बुदा मात्र लेख्ने हुँदाखेरि पनि कति बुदा लेख्ने त भन्ने कुरा आउँछ। बुदा मात्र लेख्ने भए 2 बुदा बराबर 1 मार्क्स हुन्छ भने त्यो बुदालाई व्याख्यासहित लेख्नुहुन्छ, बुदा लेख्नुहुन्छ अनि त्यसलाई व्याख्या पनि गर्नुहुन्छ भने 1 बुदा व्याख्या बराबर 1 मार्क्स हुन्छ। अर्थात् 5 नम्बरको प्रश्नको बुदा लेख्नु पर्यो भने 10वटा बुदा लेख्नु पर्यो। बुदा र व्याख्या दुइटै गर्नुहुन्छ भने चाहिँ 5वटा बुदा व्याख्या गरे पुग्छ। ध्यान दिनुपर्ने अर्को कुरो छ, पहिलो पेजमा आफूलाई सबैभन्दा धेरै आउने र सजिलो लाग्ने किसिमको प्रश्नको उत्तर लेख्नु पर्यो। तपाईले एन्सर लेख्न सुरु गर्दाखेरि सुरुमै अप्ठ्यारो, जटिल, आफूलाई अलिक गाह्रो हुने किसिमको, राम्रो कन्फिडेन्स नभएको त्यस्तो किसिमको प्रश्नको उत्तर नलेख्नुहोस्। सबैभन्दा सजिलो लाग्ने कुराको प्रश्नको एन्सर लेख्न सुरु गर्नुहोस्। त्यस्तै लेखाइलाई आकर्षक बनाउनलाई तपाईले अनुच्छेद र बुदा परिवर्तन गर्दा एक लाइन छोडेर लेख्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि चट्ट चट्ट प्याराग्राफ मिलेको देखिन्छ, राम्रो पनि देखिन्छ। एक बुदा फेर्दाखेरि तपाईले लाइन छोडेर मात्रै लेख्नुहोस्। त्यस्तै गरेर अर्को प्रश्न कस्तो छ त्यो अनुसार लेख्नुपर्ने हुन्छ। दुईवटा टुक्रे प्रश्न, कुनै कुनै तीनवटा टुक्रे प्रश्न जोडेर पनि एउटा प्रश्न बनाइएको हुन्छ। त्यस्तो टुक्रा प्रश्नको उत्तर लेख्दाखेरि चाहिँ टुक्रा प्रश्नलाई कति नम्बर छुट्याइएको छ भनेर अनुमान गर्नु पर्यो र सोही अनुसार उत्तर लेख्नु पर्यो। यदि टुक्रा प्रश्नको भ्यालु थोरै छ भने छोटो उत्तर लेख्नु पर्यो, टुक्रा प्रश्नको भ्यालु लामो छ भने लामो उत्तर लेख्नु पर्यो। जस्तै म एउटा उदाहरण दिन्छु, समाज भनेको के हो, समाजका लागि आवश्यक पर्ने तत्त्वहरूलाई व्याख्या गर्नुहोस् भनेर प्रश्न छ भने समाज भनेको के होलाई थोरै मार्क्स 2 मार्क्ससम्म हुन सक्छ भने समाजमा आवश्यक पर्ने तत्त्वहरू भनेर पछाडि जोडिएको कुरालाई चाहिँ 5 मार्क्स 7 मार्क्स कति छ त्यो अनुसार धेरै भ्यालुको मार्क्स हुन सक्छ। त्यसकारण तपाईले टुक्रे प्रश्नलाई जोडेर बनाइएको प्रश्नलाई उत्तर दिँदा एकदमै नम्बरलाई ख्याल गर्नुपर्ने हुन्छ। कुनै कुनै टुक्रे प्रश्नमा चाहिँ 2 + 3 + 5 यसरी प्रश्नमै पूर्णाङ्क छुट्याइएर, मार्क्स छुट्याइएर दिएको पनि हुन्छ, तर सबैमा नदिएको पनि हुन सक्छ। त्यस्तै ध्यान दिनुपर्ने अर्को कुरो छ, सकेसम्म गलत उत्तर लेखेर नकाट्ने। अब लेख्दा लेख्दै कहिलेकाहीँ गल्ती त भइहाल्छ, मान्छेले लेख्ने हो होइन, तर यदि गलत लेखेर काट्नु नै पर्यो भने एक सरो सर एक सरो मात्रै काट्ने, धेरैचोटि काटेर केरेङ मेरेङ गार्ने, एकदम त्यो नराम्रो बनाउने गरी केरमेट नगर्ने। त्यस्तै अर्को ध्यान दिनुपर्ने कुरा छ मार्जिनको कुरो। मार्जिन तपाईँले ठिक मात्रामा राख्नु पर्यो। तपाईँले नम्बरिङ राख्ने भागमा लगभग 1 देखि 1.5 इन्चीको मार्जिन राख्नुहोस् र जुन स्टिच पर्ने भाग हुन्छ, बीचको सिलाइ पर्ने भाग, त्यो भागसम्म पर्ने गरी चाहिँ नलेख्नुहोस्। सिउने अथवा स्टिच पर्ने भागसम्म सटाएर लेख्यो भने चाहिँ स्टिच लगाउँदा लेखेको छोपिन सक्छ। त्यो चेक गर्ने मान्छेले, पेपर चेक गर्ने मान्छेले त्यो भित्रको लेखिएको अक्षर चेक नगरिदिन सक्नुहुन्छ, त्यसले गर्दा मार्किङमा समस्या आउन सक्छ। त्यस्तै गरेर तपाईँले थप उत्तर पुस्तिका राखेर यदि एन्सर लेख्नुहुन्छ, लेख्दा लेख्दै पेपर पुगेन, नयाँ थप्नुहुन्छ भने चाहिँ थप उत्तर पुस्तिकामा चाहिँ निरीक्षकको हस्ताक्षर छ छैन त्यो कुरालाई पनि ख्याल गर्नुहोस्। त्यस्तै तपाईँले आफूसँग पानीको बोतल लिएर जानुहोस् र समय समयमा पानीलाई चुस्की लगाउँदै पिउँदै एकदम कुल भएर, शान्त भएर, ठन्डा भएर लेख्नुहोस्। यसो भयो भने तपाईँले उत्तर सृजनात्मक तरिकाले दिन सक्नुहुनेछ। त्यस्तै ध्यान दिनुपर्ने अर्को कुरो छ, तपाईँ सकेसम्म नजानेको प्रश्नहरू छ भने पनि नजानेको प्रश्नलाई पनि एकदम क्रिएटिभ भएर एन्सर दिनुहोस्। जाने जस्तै पारेर त्यो प्रश्नले के भन्न खोजेको छ त्यसलाई राम्ररी विश्लेषण गरेर प्रश्नको बारेमा बुझेर लेख्नुहोस् र सकेसम्म कुनै पनि प्रश्नहरू नछाड्नुहोस्। आओस् नआओस् आफ्नै ठाउँमा छ, प्रश्न कुनै पनि नछोड्नुहोस्। यदि कुनै प्रश्न नजानेको खण्डमा प्रश्नको भाव बुझेर सोही अनुसार सृजनात्मक बनेर उत्तर चाहिँ दिनुहोस्। यो सबै त भयो सब्जेक्टिभ क्वेसनका लागि। अब अब्जेक्टिभ अर्थात् बहुवैकल्पिक प्रश्नको उत्तर दिँदा के के कुरामा ध्यान दिने, यी कुराहरूको चर्चा गरौँ। बीएड तहको परीक्षामा चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ दुईटै प्रश्नहरू हुन्छ, त्यही भएर मैले यहाँ अब्जेक्टिभ क्वेसन्सलाई कसरी लेख्ने यो पनि तपाईहरुलाई टिप्स सेयर गर्न जाँदैछु। अब्जेक्टिभ क्वेसनको सबैभन्दा माथिपट्टि सिम्बल नम्बर लेख्ने ठाउँ हुन्छ, त्यो सिम्बल नम्बर लेख्न नभुल्ने। सिम्बल नम्बरै लेखिएन भने चाहिँ मार्किङ कसलाई दिने हैन, नम्बर कसलाई दिने, त्यो समस्या हुन्छ। त्यस्तै गरेर मल्टिपल चोइस क्वेसनमा चारवटा अप्सन हुन्छन्, चारवटा अप्सन मध्ये सही अप्सन सही अथवा एकदमै उत्तम उत्तरलाई राइट हान्नुपर्ने हुन्छ। राइट हान्नका लागि विकल्पहरू हटाउँदै जाने, यो हुन सक्दैन, यो हुन सक्दैन, यो पनि हुन सक्दैन, त्यही भएर यो हुन्छ भनेर यसरी तीनवटा विकल्प हटाएर बाँकी रहेको एउटा विकल्पको एन्सर दिनुहोस्। त्यसो गर्यो भने राइट एन्सर सेलेक्ट हुने सम्भावना एकदमै ज्यादा हुन्छ। त्यस्तै गरेर तपाईँले उत्तर यकिन भएपछि मात्रै एउटा विकल्पमा रेजा लगाउनुहोस्। यदि दुईटा विकल्पमा रेजा लाउनु भयो भने त्यो इनभ्यालिड हुन्छ, त्यसको मार्किङ हुँदैन। त्यस्तै एउटामा रेजा लाउनु भयो, त्यो गलत भयो, त्यसलाई काट्नुभयो, फेरि अर्कोमा रेजा लाउनु भयो, दुईटा तीनटामा रेजा लाउनु भयो भने त्यो पनि गलत हुन्छ, त्यो पनि मार्किङ हुँदैन। त्यसैले एउटा विकल्पमा रेजा लगाइसकेपछि त्यसलाई काटेर फेरि अर्को विकल्पमा रेजा लाउँदाखेरि उत्तर ठिकै भयो भने पनि नम्बर प्राप्त हुँदैन, त्यसकारण त्यो गल्ती नगर्नुहोस्। अनि नेगेटिभ मार्किङ यसमा हुँदैन। नेगेटिभ मार्किङ नहुने भएकाले नजानेको प्रश्नमा समेत यसो अन्दाज गरेर यो हुनसक्छ भनेर अन्दाजको भरमा राइट लाउनुहोस्, प्रश्न नछाड्नुहोस्। र रेजा लगाउँदाखेरि तपाईँले अप्सन ए बी सी डी के छ, कुन अप्सन छ त्यसमा लगाउने हो। ए छ भने अप्सन ए लेखेकै ठाउँमा ठ्याक्क राइट लगाउने, एकदमै सानो राइट पनि नलाउने, एकदमै ठुलो राइट पनि नलाउने, अर्को अप्सन छुने गरीको राइट पनि नलगाउने। त्यस्तै विकल्पदेखि पछाडिपट्टि, जस्तो ए नम्बरको अप्सनमा मानिस छ भने मानिसको पछाडि राइट नहान्ने, ए नम्बरमा चाहिँ ठ्याक्क राइट हान्नु पर्यो। यसरी राइट हान्दा पनि तपाईँले ठिक्कको प्रश्न त्यो अप्सनलाई मात्रै छुने गरी, बुझिने गरी राइट लगाउनु पर्यो। र तपाईँले रेजा लगाउँदाखेरि डट पेनको प्रयोग गर्ने, पेन्सिल प्रयोग नगर्ने। यो त सबै भयो तपाईँको अब्जेक्टिभ क्वेसन्स कसरी लेख्ने। समग्रमा मैले तपाईँलाई टियुको परीक्षा लेख्नु अगाडि, टियु मात्रै होइन, यो जुनसुकै तहको परीक्षाका लागि पनि एकदमै उपयोगी र सान्दर्भिक मेरा अनुभवहरू, मेरा टिप्सहरू तपाईँहरू समक्ष सेयर गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव भए कृपया कमेन्ट गर्न पनि सक्नुहुनेछ। तपाईँहरूको परीक्षा एकदमै राम्रो बनोस्, तपाईँहरूले उच्च तह र उच्च शिक्षा अध्ययन गरेर उच्च अङ्कका साथ सफलता पाउन सक्नुहोस्। मेरो तर्फबाट तपाईहरुलाई सफलताको शुभकामना सहित यो भिडियोलाई अन्त्य गर्छु। यदि सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै यस्तै भिडियोको अपडेटका लागि कृपया सब्स्क्राइब गर्न पनि सक्नुहुनेछ। आजका लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार, जय मातृभूमि।